श्रद्धेय नेता माननीय भीमसेन दास प्रधानज्यू, क्षेत्रीय सभापतिज्यू, मञ्चमा आसीन र यहाँ उपस्थित पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरेर राख्नुभएका अग्रजहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक जय नेपाल। यो कार्यक्रममा मलाई यहाँ जोड दिने मेरो साथी सुभाष अधिकारीलाई धेरै धेरै धन्यवाद। अहिले पार्टीको बैठक छ। आज हामीले केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्नेछ र म लगायत पदाधिकारी साथीहरूलाई 10 बजे पार्टी कार्यालयमा आएर निर्णयमा काम गर्ने भन्ने सभापतिको निर्देशन छ। बिहान एउटा कार्यक्रममा सहभागी भएर आउँदै गर्दा ढिलो आइपुगेँ, यसको लागि पनि क्षमा चाहन्छु र अहिले तुरुन्त कार्यक्रममा बैठकमा गइहाल्नुपर्ने भएकोले म छोटकरीमा मात्र केही कुराहरू राख्छु। आज हामीले थुप्रै साथीहरूलाई हाम्रो घरमा स्वागत गऱ्यौँ। यसको निम्ति खट दिने सबै साथीहरूलाई धन्यवाद छ। हाम्रो सुदीप बानिया लगायत केही महत्त्वपूर्ण युवा साथीहरू आज पार्टी प्रवेश गर्नुभएको छ। माओवादीको एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेर राख्नुभएको जीवन मगरजी आज हाम्रो पार्टीमा आउनुभएको छ। तपाईँहरू सबैलाई हृदयबाटै स्वागत छ र तपाईँहरूको उपस्थितिले चुनावको अगाडि हामीलाई थप ताकत दिएको छ, हाम्रो घरलाई थप मजबुत बनाएको छ। र आज जो साथीहरू प्रवेश गर्नुभएको छ, एका अध्यक्षज्यूले, त्यसै गरिकन पार्टीको क्षेत्रीय सभापतिज्यूले साथीहरूको रुचि अनुसार, उहाँहरूको योग्यता अनुसार पार्टीको विभिन्न काममा लगाउनुहुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। आजको 46 दिन 47 दिन पछाडि स्थानीय चुनाव छ। चुनाव भनेको यस्तो बेला हो जतिखेर जनता सबैभन्दा बढी बलियो हुने बेला, उम्मेदवार र नेता पार्टी सबैभन्दा कमजोर हुने बेला हो र जनताले आफ्नो हक जमाउने बेला पनि हो। चुनावको बेलामा आवधिक चुनाव भइसके पछाडि एउटा चुनावमा कुनै पनि दललाई किन रोज्ने, उम्मेदवारलाई किन रोज्ने भन्ने केही निश्चित कारणहरू हुन्छ, हुनु पनि पर्छ। एउटै दललाई सधैँभरि सबैले रोजिराख्ने हो भने त चुनावै कहिले नगरे भयो। जुन दलले जति मत पाएको छ जीवनभर त्यति नै मत दिइराखे भयो। हामी पार्टीको कार्यकर्ताहरू चाहिँ दलसँग बाँधिएका हुन्छौँ, हाम्रो लोयल्टी हुन्छ, तर जनता हुँदैन। जनताले दल रोज्न पनि पाउँछ, फेर्न पनि पाउँछ। मलाई पार्टी मन पर्यो, उम्मेदवार मन परेन भन्न पाउँछ जनताले त, हामीले पो पाउँदैनौँ त। उम्मेदवार मन पर्यो तर पार्टी मन परेन पनि भन्न पाउँछ, हामीले पाउँदैनौँ। त्यसो भए हामी पार्टी कार्यकर्ताले जनताको बिचमा जाँदै गर्दा यो पटक हामीलाई किन रोज्ने हो, हामीलाई किन चुन्ने हो भन्ने कुरा चाहिँ घर घर जाउँ भन्दै गर्दा हामीले त्यसको केही आधारहरू लिएर जानुपर्छ। एउटा पार्टीलाई निर्वाचनमा रोज्दै गर्दा दलीय व्यवस्थामा उम्मेदवारको अर्थ हुन्छ, म हुँदैन भन्दिनँ, तर मूलत दलै हो, पार्टी नै हो। एउटा पार्टीलाई किन रोज्ने भन्ने कुराको सन्दर्भमा पनि अघि नै भीमसेन सरले चर्चा गर्नुभयो। पार्टीको इतिहास हुन्छ, विचार हुन्छ, दर्शन हुन्छ। त्यो विचार र दर्शनसँग आफूलाई कतिको नजिक पाइन्छ त्यसको आधारमा पनि पार्टीहरूको बारेको रोजाइ हुन्छ। त्यही रोजेर नै हामी पार्टीको कार्यकर्ता भएको हो, एउटा त्यो हो। तर त्यति मात्रै होइन, एउटा पार्टीको एउटा आवधिक निर्वाचन भनेपछि एउटा अवधिबाट अर्को अवधिसम्म हो। योभन्दा अगाडिको निर्वाचन नेपालमा कहिले भएको? 2074 सालमा स्थानीय चुनाव पनि भएको, आम चुनाव पनि भएको, प्रदेशको चुनाव पनि भएको। त्यसको ठिक 5 वर्षपछि तिनटै चुनाव हुँदैछ। त्यसो भएदेखि यो पटक कुन दललाई रोज्ने वा नरोज्ने, कुन दललाई चुन्ने वा नचुन्ने भन्ने कुराको मुख्य आधार भनेको यो 5 वर्षभन्दा अगाडिको चुनावमा हामीले कसलाई रोज्यौँ वा कसलाई रोजेनौँ, रोजेकोले जे गर्नुपर्ने थियो गरे कि गरेन, जसले जे जिम्मा पाएको थियो जिम्मा पुरा गर्न सक्यो कि सकेन भन्ने कसीमै दलको मूल्याङ्कन गर्नुपर्छ। त्योभन्दा धेरै पर पुगेर मूल्याङ्कन गर्न थाल्यौँ भने दलहरू छाडा हुन्छन्, जवाफदेही हुँदैन। अनि चुनावको बेलामा जुन जनता बलियो हुनुपर्ने हुँदैन। 2074 सालभन्दा अगाडिको निर्वाचन र 74 सालको निर्वाचन फरक थियो। खास गरिकन 60-61 सालबाट जुन हामीले माओवादीसँग 12 बुँदे समझदारी गऱ्यौँ र हिंसाको राजनीतिबाट शान्तिको राजनीतिको प्रारम्भ गऱ्यौँ, त्यो चक्र 62 सालबाट कहाँ गएर मात्र टुङ्गिएको हो भने 74 सालमा मात्र टुङ्गिएको हो। किनकि 2064-65 भएको चुनावपछि आएको जुन संविधान सभा थियो, जसमा माओवादीले प्रचण्ड बहुमत ल्यायो, त्यसको मुख्य काम भनेको संविधान बनाउनु थियो। संविधान नबनाइकन हाम्रो काम अगाडि बढ्दैन थियो, त्यो असफल भयो। 70 सालको चुनाव पछाडि नेपाली कङ्ग्रेस ठुलो पार्टी भएर आयो। हाम्रो एउटा बाचा थियो, हामीलाई जिम्मा दिनुहोस्, हामी संविधान बनाउने काम गर्छौँ। संविधान पनि बनायौँ, चुनाव पनि गरायौँ र 2074 सालमा संविधान बनाउने काम शान्ति प्रक्रियाको महत्त्वपूर्ण काम सकियो। अब 74 सालको चुनावपट्टि एकपल्ट फर्केर हामीले हेर्नुपर्छ। 74 सालको घोषणापत्र एकपल्ट याद गरौँ। नेपाल कम्युनिस्ट पार्टी एउटै भएर आयो स्थानीय चुनाव पछाडि, उसको घोषणापत्र एकपल्ट याद गरौँ। उसले घोषणापत्रमा के के कुराको बाचा गरेको थियो, उसले सामसा एउटा दुईवटा कुरा मात्र याद गरौँ। उसले के भनेको थियो भने, मलाई सरकार चलाउन दिनुहोस्, नेपालमा स्थिरता आएन, 5 वर्ष म सरकार चलाउँछु, 5 वर्षमा मलाई भाँचेर भन्यो म यो यो गर्छु।
सामान्य यसो हामीले बुझ्ने कुराको हेऱ्यो भने म चाहिँ पूर्वदेखि पश्चिमसम्मको बाटोलाई म 6 लेनको बनाउँछु। 6 लेनको बाटोमा गाडीमा हिँड्न मन नलाग्ने मान्छेलाई छेउमा म रेल पनि दौडाउँछु, रेल पनि चढाउँछु। रेल पनि चढ्न मन लागेन भने छेउको खोलामा आएर जानु पर्ने म पानी जहाज पनि चढाउँछु। पूर्वाधारमा भनेको मैले भनेको उसको घोषणापत्रमा भनेको। उसले के भन्यो भने 5 वर्षको भित्र म करिब करिब 25 लाख नयाँ रोजगारी सिर्जना गर्छु। उसले के भन्यो 3 वर्षभित्रमा नेपालीले बाहिरबाट कुनै पनि सामान, दुध, अन्डा, माछा मासु, फलफुल, तरकारी केही पनि बाहिरबाट यहाँभित्र आयात गरेर उसले खानु पर्दैन र 5औं वर्ष पुग्दा नपुग्दै त म करोडौँ रुपियाँको नेपालको कृषिजन्य वस्तु बेच्छु भनेर भन्यो। म स्थिरता दिन्छु, संविधानलाई सम्हाल्छु, सबै सम्हाल्छु भन्ने कुराको बाचा गर्यो। जनताले पत्याए, उसलाई जिम्मा दिए। हामीलाई जम्मा 23 सिटमा मात्र चुनाव जिताइदिनु भयो। तपाईँहरूलाई धन्यवाद, भीमसेन सर जित्नुभयो, मैले मौका पाएँ। हामी थोरै साथीहरूले मात्रै संसदमा जाने मौका पायौँ। र हामीलाई के भन्यो भने तिमीहरू 5 वर्ष चाहिँ थपक्क लगाएर तिमीहरूलाई बस्ने आसन तल छ, त्यहाँ कुनातिर गएर बस, तिमीहरूको काम चाहिँ 5 वर्ष चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउँछ, त्यो सरकार चलाएको हेर्ने काम तिमीहरूको हो। चित्त बुझेन प्रश्न गर, चित्त बुझेन आलोचना गर, चित्त बुझेन विद्रोह गर, आवश्यकता परेको बेलामा मद्दत गर, तर सरकार चलाउने काम 5 वर्ष यिनीहरूको हो भनेर जिम्मा दिएर पठाएको। 5 वर्ष जिम्मा लिएर एक ठाउँसम्म हामीले गाडी पुर्याएको, शेरबहादुर देउवाले चुनाव गराएर त्यो गाडी एउटा ठाउँमा स्टपमा पुगिसकेपछि आनन्दको रोड छ, 5 वर्ष सरासर चलाएर अर्को स्टपसम्म पुर्याउनु पर्ने। अनि 5 वर्षपछि चुनाव हुन्थ्यो 79 सालमा। यो चुनाव खास यतिखेर केपी ओलीको सरकारले गराउनु पर्ने वा प्रचण्डले गराए पनि माधव नेपालले गराए पनि कम्युनिस्ट पार्टीको सरकार हुनुपर्ने। हाम्रो सरकार त हुने नै होइन, उहाँहरूको हुनुपर्ने। अनि त्यो चुनावमा दलहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्ने, फेरि नयाँ 5 वर्षको लागि अर्को स्टपसम्म पुर्याउनु पर्ने, गाडी पुर्याउनु पर्ने जसले जिम्मा पाएको हो त्यो ड्राइभिङ सिटमा बसेकोले आफूले चलाएको गाडी आफूले भिरबाट धकेल्छ। त्यसबाट तल झरेका मान्छेहरू चाहिँ कोही हाँगामा टेर, कोही चाहिँ भिरमा चाहिँ पखरामा बल्ल बल्ल बाँचेका छन्। ती बाँचेकाहरू हामी यहाँ छौँ, हामी यहाँ छौँ भनेर कराएका छन्। तिनलाई हामीले तानेर जोगाएर सडकमा ल्याएका छौँ। अनि गाडी जसले धकेलेको छ ऊ छाती ठोकेर के भन्छ भने देखिस् बहादुरी, गाडी त कसरी लडायो भन्छ। देशभरि अहिले केपी ओलीले घुमेर गरेको भाषण सम्झनुहोस् त। 5 वर्ष सरकार चलाउन जिम्मा लिएर आएको, आफ्नै सरकार आफ्नै पार्टी भत्किएको छ, आफूले पाएको सरकार आफूले 5 वर्ष चलाउन सकेको छैन। यो बेलामा माफी माग्नुपर्ने होइन। यो बेलामा गएर मैले सकिनँ, गल्ती गरेँ, क्षमा गर्नु होला भन्नुपर्ने होइन। प्रचण्डले दुःख दिए, माधव नेपालले दुःख दिए, तपाईँ हाम्रो विषय हो र? हिजो नेपाल कम्युनिस्ट पार्टी उनले बनाएको होइन रातारात। अनि त्यो कम्युनिस्ट पार्टी बनाएर अब 50 वर्ष सरकार चलाउँछु भनेर आएको होइन। अनि 5 वर्ष चलाउन नसकिसकेपछि मैले गल्ती, मैले तपाईँले दिएको मैले जिम्मा मैले पुरा गर्न सकिनँ, एकपटकलाई क्षमा देऊ भन्नुपर्ने होइन। 48 सालमा हामीले बहुमत प्राप्त गऱ्यौँ, 51मा हामीले मध्यावधिमा देशलाई लिएर गयौँ। जनताले के भने हामीलाई आफूले पाएको बहुमत थेग्न नसक्ने भनेर हामीलाई पहिलो पार्टीबाट दोस्रो पार्टी बनाइदिए, एमालेलाई पहिलो पार्टी बनाइदिए। चुनावमा त जनताले यो ताकत प्रयोग गर्छ नि त। यो पटकको निर्वाचनमा त्यसैले पहिलो कुरा नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको लागि जुन जिम्मा लिएर गयो त्यो जिम्माबाट ऊ च्युत भयो, त्यो जिम्मा उसले पुरा गर्न सकेन, त्यो जिम्मेवारीबाट उसले आफूले वहन गर्न सकेन। त्यसैले चुनावमा जिम्मेवारी वहन गर्न नसक्नेले दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। दण्ड पाएन भने, सजाय पाएन भने त्यसो भएदेखि मैले अर्को 5 वर्ष ल नेपाल कम्युनिस्ट पार्टीले जित्यो, फेरि उसले संसद भत्काइदियो, फेरि 5 वर्ष चलाएन, फेरि बाचा पुरा गरेन, डराउनु किन पर्यो? जे गरे पनि म जे गरे पनि हुन्छ भनेपछि डर किन मान्नु पर्यो? पार्टी चुनावको बेलामा जनतासँग डराउनुपर्छ, उम्मेदवार जनतासँग डराउनुपर्छ, अरू बेला पनि डराउनुपर्छ, हरदम डराउनुपर्छ। तर त्यो डरको ताकत प्रयोग गर्ने भनेको त चुनावको बेलामा हो नि। यो पहिलो कुरा हामीले जनताको बिचमा घर घरमा लिएर जानुपर्छ। यो पुराना कुराहरू पनि गरौँ, तर यो कुरा यो अवधिमा अब नेपाली कङ्ग्रेस चुनाव मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस् भनेर मत माग्न आउँदै गर्दा हामीले भनेको कुरा हामीले पुरा गर्न सकेनौँ भने हामीले पनि दण्ड पाउनै पर्छ। हामी को हो र? हाम्रो पार्टी चाहिँ एकदम चाहिँ प्रजातान्त्रिक पार्टी भएकोले हामीले सधैँभरि चुनाव जित्नुपर्छ भन्ने सर छैन नि त। राम्रो गरे जित्छौँ, नराम्रो गरे हार्छौँ, जनताको चित्त बुझे जित्छौँ, नचित्त बुझाउन नसके हार्छौँ। यो नै आवधिक निर्वाचनको सुन्दर र सबल पक्ष भनेको यही हो, हामीले यसलाई लिएर जानुपर्नेछ। दोस्रो कुरा, यो एउटा सरकार गएको कुरा मात्र होइन, यो समय गएको कुरा पनि हो। नेपालको इतिहासमा प्रधानमन्त्री ओलीले प्राप्त गर्नुभएको समय आजसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीले पाउनुभएको होइन। चन्द्र शमशेरदेखि वीर शमशेरसम्म, वीर शमशेरदेखि चन्द्र शमशेर हुँदै हुँदै मोहन शमशेरसम्मको चर्चा गरौँ वा भीमसेन थापादेखि जङ्गबहादुर राणासम्मको चर्चा गरौँ, वा हिजोको चाहिँ मातृका प्रसाद कोइरालादेखि बीपी कोइरालासम्म चर्चा गरौँ। नेपालको कुनै पनि प्रधानमन्त्री, चाहे त्यो राणा प्रधानमन्त्री होस्, चाहे त्यो दलबाट निर्वाचित भएको प्रधानमन्त्री होस्, कुनै पनि प्रधानमन्त्रीले यति बलियोसँग जनमत पनि प्राप्त गरेको, पार्टीभित्र पनि एउटा अनुकूलताको अवस्था प्राप्त गरेको, देशमा यो खालको स्थिरता भएको कुनै पनि प्रधानमन्त्रीले पाएन। राणा प्रधानमन्त्री हुँदै गर्दाखेरि सुत्दाखेरि पनि डर हुन्थ्यो, भाइले आएर काट्ने हो कि श्रीमतीले पो मार्ने हो कि भन्ने डरमा राणा प्रधानमन्त्री बस्यो। साँच्चीकै अनेकन घटनाहरू भयो। बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि कुन बेलामा राजाले सेना चलाउलान् भन्ने भयो, साँच्चीकै त्यही भयो। त्योभन्दा अगाडिका प्रत्येक प्रधानमन्त्री, चाहे गिरिजाप्रसाद चाहे कृष्णप्रसाद चाहे हुँदै गर्दाखेरि दलभित्रको अवस्था वा संसदभित्रको अङ्कगणितले प्रधानमन्त्री जहिले पनि कमजोर भयो। तर प्रधानमन्त्री ओलीले प्राप्त गरेको यो अहिलेको बहुमत, नेपालमा शान्ति प्रक्रियाको राजनीति एउटा चरणमा पुगेको, सबैतिर अनुकूलता भएको बेलामा नेपाल एउटा बिन्दुबाट अर्को बिन्दुमा पुग्नु पर्थ्यो। वर्षौँदेखि हामीले राजनीतिका यही कुरा गऱ्यौँ, संविधान, सङ्घीयता, ठुल्ठुलो कुराहरू गऱ्यौँ। तर आम जनताको विषय, हाम्रो स्कुल कसरी बदल्ने हो? आज मात्र रिपोर्ट पढ्दै थिएँ मैले बिहान कि नेपालमा वर्षको 5 लाख मान्छे चाहिँ यो खास गरी किडनीको, मुटुको, क्यान्सरको कुनै रोग लागेको कारणले गर्दा उपचार गर्दाखेरि घर खेत बेच्दाखेरि प्रत्येक वर्ष 5 लाख नयाँ मान्छे चाहिँ प्रत्येक वर्ष गरिबीबाट बाहिर निस्केको मान्छे उपचार गर्दाखेरि थप गरिब हुन्छ। प्रत्येक वर्ष 5 लाख मान्छेलाई काम सिर्जना गर्नुपर्छ नेपालमा, युवाहरूलाई 4,50,000लाई रोजगारी पाउँदैन, बाहिर काम गर्न जान्छ। यो विषयमा चाहिँ नेपालको राजनीतिमा छलफल कहिले गर्ने हो? जहिले पनि हामी ठुल्ठुलो विषयमा मात्र छलफल गर्ने। यो सबै विषय नेपालको राजनीतिको विषय बनाउने मौका नेपाल कम्युनिस्ट पार्टीको सरकारले पाएको थियो। तर मौकाको सदुपयोग नगर्दै गर्दा हामीले अर्को एउटा 5 वर्षको महत्त्वपूर्ण समय हामीले खेर फाल्यौँ। 5 वर्षको मात्र होइन, सम्हाल्न सकेनौँ भने त्यो 5 वर्ष 50 वर्ष हुनसक्छ। यसको सजाय पाउनु पर्दैन, यसको जवाफ दिनु पर्दैन। हाम्रो जिम्मा के थियो? हामीलाई दिएको जिम्मा प्रतिपक्षको जिम्मा थियो। हामी प्रतिपक्षको जिम्मा लिएर बस्यौँ। नेपाल कम्युनिस्ट पार्टी उहाँहरूले फुटाउनु भयो, संसद भङ्ग गर्नुभयो, अदालतमा मुद्दा पर्यो, अदालतले संसद पुनर्स्थापना गर्यो, पुनर्स्थापना गरेको ठाउँमा हामी गयौँ, फेरि संसद भङ्ग गर्नुभयो। आज सुरेन्द्र पाण्डेदेखि भीम रावलसम्म जो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई काङ्ग्रेसको नेता भएर बुढानीलकण्ठमा बसिरहँदै गर्दा यो केपी ओलीले पटक पटक संसद भङ्ग गर्यो, संसद होइन संविधानको उल्लङ्घन गर्यो। त्यसैले अदालतमा गएर तपाईँलाई प्रधानमन्त्री बनाउने कुराको बहुमत हामी साबित गर्छौँ भनेर सिग्नेचर गर्नेमा भीम रावलदेखि सुरेन्द्र पाण्डेसम्म होइन। आज नेकपा एमालेको नेता भनेर बसेको रोमा बसेका सांसदहरू सबै मानिसहरूले हस्ताक्षर गरेर बुझाएको होइन। माधव नेपालदेखि प्रचण्डसम्म लाइन लाएर आएर बसेर अनि त्यसको सांसदको सङ्ख्या पुगेको आधारमा सम्मानित अदालतले त संविधानभित्र भएको कुराको त्यसको टेकेर व्याख्या न गरेको, त्यसको आधारमा बनेको यो सरकार हामीले चाहेको सरकारै होइन, यो हामीले बनाउनु पर्ने सरकार पनि होइन। तर यो सबै परिस्थिति कसको कारणले गर्दा भयो भन्ने कुराका सन्दर्भमा पिपुलमा लिएर जाने काम हाम्रो हो। जतिखेर प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गर्नुभयो त्यो बेलामा नेपालमा 16 लाख मान्छेले कोभिडको कारणले गर्दा रोजगारी गुमाएका थिए। 16 लाख मान्छेले, करिब करिब 18 लाख मान्छे जो पहिला गरिब थिएनन् कोभिडको कारणले गर्दा थप गरिब भएका थिए। त्यस्तो बेला थियो। 10,000 मानिसहरू मरे कोभिडमा। मलाई थाहा छैन तपाईँको आफन्त, तपाईँको प्रियजन कति साथीहरू तपाईँले गुमाउनु भयो। मैले मेरो परिवारको 3 जना सदस्यहरू गुमाएको छु। मैले चिनेका पार्टीका थुप्रै साथीहरू गुमाएको छु, पार्टीको नेताहरू गुमाएको छु, मेरो क्षेत्रका केही मानिसहरू गुमाएको छु। मैले अन्यथा भनेको होइन, तर म यति कुरा दावाका साथ भन्न सक्छु, 10,000 मान्छे मध्ये त्यो बेलामा काम गरेको सरकारले थोरै मात्र संवेदनशीलता देखाइदिएको भए, सुझबुझ देखाइदिएको भए 8,000 मान्छेको ज्यान बचाउन सकिन्थ्यो। त्यो 8,000 मान्छेको त हत्या भयो। जतिखेर प्रधानमन्त्री हामीलाई बेसार पानी खान सिकाउँदै हुनुहुन्थ्यो, 8,000 मान्छेको हत्या भएको। जतिखेर त्यो बेलाको सरकार मास्क र सेनिटाइजरमा समेत पनि कमिसन खाँदै थियो। जतिखेर त्यो बेलाको सरकार, सम्झनुहोस्, त्यो बेलामा कतारमा, दुबईमा, मलेसियामा कामबाट निकालिएका युवाहरू नेपाल फर्केर आउन खोज्दै गर्दा चार्टर गरेको प्लेनमा कमिसन खाएको कथा बिर्सनु भएको छ। यो त्यो बेलामा हो। राज्य कतिखेर चाहिन्छ? सबभन्दा दुःख परेको बेलामा चाहिन्छ। मान्छेलाई सबभन्दा अप्ठ्यारो परेको बेलामा चाहिन्छ। सबभन्दा दुःख र अप्ठ्यारो परेको बेलामा मान्छेलाई अलिकति मद्दत गर्नुपर्ने बेलामा 400 किलोमिटर हिँडेर श्रमिकहरू गएको बिर्सनुभयो। सिन्धुपाल्चोकबाट हिँडेर धनगढी पुगेको होइन त्यो बेलामा। त्यो राज्य अनि सबैभन्दा त्यस परीक्षण कतिखेर दुःखको बेलामा न हो, परीक्षा कतिखेर लिने हो कसैको पनि, अप्ठ्यारो परेको बेलामा के गर्यो भने लिने हो। त्यो बेलामा नेपाली कङ्ग्रेस के गर्यो?
नेपाली कङ्ग्रेसले तपाईँ जस्तो कार्यकर्ताले उठाएको पैसा 50 लाख रुपियाँ ब्याङ्कबाट निकालेर बोरामा हालेर सबैभन्दा पहिला सरकारको ढुकुटीमा जम्मा गरेको पार्टी हो हामी। सरकारसँग पैसा थोरै भएर हामीसँग पैसा धेरै भएर होइन। नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, हाम्रो संसदमा बोलचाल थिएन, प्रधानमन्त्रीले सामान्य संवाद गर्नुहुन्थ्यो हामीसँग। प्रधानमन्त्रीले हामीलाई कतिसम्म हेप्नुहुन्थ्यो त्यो बेलामा भने यो काङ्ग्रेस सुकेर गएर यसलाई बाउन्ड बिटा खुवाउनु पर्यो, यसलाई जगाउनु पर्यो भन्दै भाषण गरेर हिँडेको बेला थियो। तर त्यो बेलामा काङ्ग्रेसको कार्यकर्ताले तिरेको 50 लाख रुपियाँ पैसा लगेर जम्मा गर्न भएको हामी। किन? यत्रो महामारी लागेको बेलामा महामारीको नाममा राजनीति गर्नुहुन्न, महामारीको नाममा यो पार्टी त्यो पार्टी हुँदैन, हामी तपाईँसँगै उभिन्छौँ भनेर भन्नुभएको। जतिखेर भारतले लिम्पियाधुरा र लिपुलेकको नक्सा बनायो, त्यहाँभित्रको भूभागमा बाटो बनायो, नेपालले यो भूभाग आफ्नो दाबी गर्नुपर्छ र संसदबाट हामी सबैले नेपालको नक्सा बनाउनुपर्छ भन्दै गर्दा सबैभन्दा पहिलो प्रस्ताव लिएर गएको नेपाली कङ्ग्रेसले। र यो बेलामा केपी ओलीले ल्याउनु भएको प्रस्ताव ल्याउनुपर्छ भन्ने पनि ल्याएको प्रस्तावको पक्षमा पनि दृढ भएर उभिएको पार्टी।